सम्पूर्ण मिडियामा तपाईलाई स्वागत छ।
धन्यवाद।
तपाईहरू यो माइतीघर मण्डलामा धेरै दिदी बहिनीहरू, आमाहरू, तपाई लगायतहरू माइतीघर मण्डलामा धर्ना दिइरहनु भएको छ। खास तपाईहरूको मुद्दा माग के हो, यसबारेमा जानकारी गराइदिनुहोस् न।
विशेष त लघुवित्तबाट पीडित जति पनि पीडितहरू हो, तपाईको पीडितहरूले निकै लामो समयदेखि न्यायको निम्ति सङ्घर्ष गर्दै आइएको थियो र कुनै पनि ढङ्गबाट न्याय चाहिँ मिलोस् भन्ने पीडितहरूको त्यो चाहना थियो।
हजुर, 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 हजुर,
तर विगतको सरकारले पनि त्यो न्याय दिन सकेन र तर वर्तमान परिस्थितिमा आइसके पछाडि जुन ढङ्गबाट अहिले झन्डै दुई तिहाईको सरकार छ र यो दुई तिहाईको सरकारले चाहिँ यो समस्याको समाधान गर्छ, पीडितहरूलाई न्याय दिन्छ र पीडितहरूलाई चाहिँ कुनै पनि ढङ्गबाट त्यो थप पीडा दिने काम गर्दैन भन्ने पीडितहरूको त्यो बुझाइ थियो।
हजुर, हजुर, हजुर,
तर विडम्बना यो सरकारले पनि विगतको सरकारले झैँ तपाईँको उल्टै पीडा दिने, उल्टै तपाईँको चाहिँ राहत होइन आहत दिने र समस्याको समाधान गर्ने होइन र समस्यालाई अझ बढाउने काम गरिराखेको छ। त्यसो हुँदाखेरि अहिले के चाहिँ प्रश्न हुन्छ भने अब यो सरकार पनि जनताको पक्षमा, पीडितहरूको पक्षमा, उत्पीडितहरूको पक्षमा, त्यो लघुवित्त पीडितहरू होस्, सहकारी पीडित होस्, बैंक वित्तीय क्षेत्रबाट पीडितहरू होस्, भूमिहीन होस्, सुकुम्बासी होस्, तिनीहरूको पक्षमा यो सरकारले काम गर्दैन, यो सरकार छैन भन्ने कुरो चाहिँ आज दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइराखेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिले जसरी देशैभरिबाट पीडितहरू यहाँ केन्द्रित भइराखेको स्थिति छ र यो सरकारले त्यो कुरोलाई बुझोस्। त्यो चाहिँ तपाईँको यो सरकार यदि अन्धो छ भने उसले कहाँ चाहिँ आँखा खोलेर हेरोस्, यदि बहिरो छ भने कान खोलेर सुनोस् र चाहिँ यदि ऊ लङ्गडो छ भनेदेखि कमसेकम ऊ चाहिँ हिँडोस् र यो समस्यालाई बुझोस्, यसलाई बोध गरोस् र यो समस्यालाई यथाशीघ्र तपाईँको हल गरोस् भन्ने कुरा नै हो।
केही दिन अगाडि हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ चाहिँ लघु पीडितहरू, मिटर ब्याज पीडितहरूको लागि चाहिँ जिल्लामा गएर चाहिँ तराईमा गएर चाहिँ उहाँ चाहिँ भेटघाट गरेर चाहिँ उहाँ 5 दिनदेखि लिएर जनकपुरबाट चाहिँ पैदल यात्रा गर्नुभएको थियो। बिचमा गएर उहाँले चाहिँ सहमति गरेर 9 बुँदे कार्यान्वयन गरेर चाहिँ फर्केर आउनुभएको थियो र मिटर ब्याज पीडितहरूले सबले न्याय पाउँछ भनेर ढुक्कले बस्नुभएको थियो। तर आजको दिनमा चाहिँ तपाईँहरू फेरि पीडितहरू चाहिँ फेरि आज यत्रोको माझमा चाहिँ तपाईँहरू माइतीघर मण्डलामा धर्ना दिनु भइरहेको थियो। के अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङले जुन बाचा गरेको त्यो बाचामा तपाईँहरूलाई विश्वास नलागेर आउनुभएको कि खास कति कामले आउनुभएको बताइदिनुहोस्।
होइन, यसो हो, तपाईँले यहाँ देखिराख्नु भएको छ, कोही रहरले त यहाँ आइराखेको छैन, यो बर्सातको बेलामा कोही चाहिँ रमाइलो गर्न आइराखेको त छैन, काठमाडौँ हेर्नको लागि, काठमाडौँको चाहिँ तपाईँको रमझमको लागि आइराखेको त छैन, त्यो त न्याय माग्न आइराखेको छ।
छैन हो, सही। हजुर,
पीडा चाहिँ तपाईँको पीडितहरू किन आइराखेको छ त? पीडाबाट मुक्त हुनको लागि आइराखेको छ। तपाईँको यति हन्नर, यति कष्ट, यति अभाव, यति सङ्कट र यति सबै प्रकारका चाहिँ ती समस्याहरूलाई झेलेर तपाईँको यहाँ आइराखेको स्थिति छ। र त्यो भएको कारणले गर्दाखेरि सरकारले फेरि तपाईँको चाहिँ अब झुक्क्याउने, फेरि चाहिँ तपाईँको स्टन्टमा मात्रै रमाउने र अनावश्यक प्रोपोगेट गर्ने कामले हुँदैन। सरकारले काम गरोस् न, पीडितहरूलाई न्याय दियोस्, पीडितहरूलाई चाहिँ पीडाबाट मुक्त गरोस् हो, मुख्य कुरा त्यहाँनिर हो।
हजुर, हजुर,
यदि पीडितहरूले न्याय पाउँदैनन् भने माइतीघर मण्डलासम्म मात्रै होइन, त्यो सिंहदरबार घेर्ने छन्, सिंहदरबारभित्र पस्ने छन्, त्यहाँबाट चाहिँ तपाईँको तिनीहरूलाई जो जो चाहिँ त्यहाँ छन्, तर अन्तत जनता जागिसके पछाडि ती शासकहरूलाई त्यहाँबाट खेद्ने दिन नआउला भन्न सकिन्न।
हजुर, हजुर,
किनभने पीडितहरू जागिसकेपछि, जनता जागिसके पछाडि दुनियाँमा त्योभन्दा चाहिँ शक्तिशाली ताकत, त्योभन्दा शक्तिशाली चाहिँ हतियार अरू केही पनि हुँदैन। जनताको हतियार भनेको चाहिँ के हो त भन्दा उसको चाहिँ ऊ चाहिँ भौतिक रूपमा उसको उपस्थिति हो, उसको आवाज हो।
हजुर,
त्यो आवाज नै काफी छ। तपाईँको त्यहाँ कयौँ बन्दुकहरू, कयौँ गोलीहरू भन्दा त्यो आवाज चाहिँ तपाईँको धेरै शक्तिशाली हुन्छ। त्यो आवाजलाई दबाउने काम यदि गर्छ भने, पीडितहरूलाई उल्टै दमन गर्ने काम गर्छ भने, यो त्यो बहानामा चाहिँ अझ चाहिँ तपाईँको दुःख दिने काम गर्छ भने देशैभरिका पीडितहरू गुणात्मक रूपमा देशैभरि स्वदेश र विदेशमा रहेका सबै मान्छेहरूको त्यहाँ ऐक्यबद्धता, त्यहाँ साथ सहयोग र भूमिकाले आन्दोलन एउटा उत्कर्षमा पुग्छ। त्यो आन्दोलनले विगतदेखि तपाईँको जति पनि चाहिँ अड्किएर बसेका ती समस्याहरू छन्, ती जति पनि चाहिँ छिचोलिन नसकेका ती समस्याहरू छन्, त्यो सबै समस्याको समाधान एकमुष्ट रूपमा समस्याको समाधान हुनेछ। त्यसपछि सबै प्रकारको उत्पीडनमा परेकाहरू मिटर ब्याज पीडित होस्, सहकारी पीडित होस्, लघुवित्त पीडित होस्, बैंक वित्तीय क्षेत्रबाट पीडित होस्, सुकुम्बासी हो या चाहिँ अव्यवस्थित बसोबासी होस्, या भूमिहीनहरू या चाहिँ सबै प्रकारका मान्छेहरूले त्यहाँबाट मुक्ति, एकैचोटि मुक्ति पाउने स्थिति बन्छ। त्यसो भएको कारणले यो सरकार जवाबदेही बनोस्, यो सरकार गम्भीर बनोस्, यो सरकार साँच्चै जनताप्रति जिम्मेवार बनोस्। हिजो गीत गाउँदाखेरि चाहिँ बालेनजीले भन्ने गर्नुहुन्थ्यो, चाहिँ तपाईँको चाहिँ गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने गर्नुहुन्थ्यो, त्यसलाई उहाँले उपहास गर्दै हुनुहुन्छ या चाहिँ साँच्चै हिजो आफूले त्यो चाहिँ गाएको गीतलाई उहाँले व्यवहारमा रूपान्तरण गर्नुहुन्छ, त्यो हेर्न बाँकी छ।
हजुर
यदि रूपान्तरण गर्नुभयो भने जनताले उहाँलाई वाह वाह मान्छन्, जनताले साथ दिन्छन्।
हजुर।
यदि उहाँले चाहिँ साँच्चै त्यो भन्नको लागि चाहिँ भन्नुभयो तर व्यवहारमा जनतालाई दमन गर्ने, पीडितहरूलाई उल्टै पीडा दिने, समस्याबाट मुक्त नगर्ने यदि त्यो काम हुन्छ भने नेपाली जनताले जसरी विगतका सरकारका मान्छेहरूलाई, विगतका सरकारहरूलाई, विगतका शासकहरूलाई जसरी खेदेका थिए, अन्तत जनता जागिसकेपछि अहिलेका शासकहरूलाई, अहिलेको सरकारलाई पनि त्यो खेद्ने दिन नआओस् भन्ने कुरा हो। तर यदि बुझ्दैन भने जनताले चाहिँ तपाईँको मुक्ति पाउँदैनन्, जनता पीडाबाट मुक्त हुँदैनन् भने जनताले सिंहदरबार घेर्छ, जनताले बालुवाटार घेर्छ र त्यहाँबाट लखेट्छ। त्यो कसैले रोक्न सक्नेवाला छैन। दुनियाँमा जनताभन्दा शक्तिशाली कोही पनि छैन। जनता नै महान छन्, जनता नै शक्तिशाली छन्।
तपाईँलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने सुदन गुरुङले चाहिँ मिटर ब्याज पीडितसँग चाहिँ 9 बुँदे सहकारी गरिसकेपछि, सम्झौता भइसकेपछि चाहिँ यो बालेनको सरकारले चाहिँ जति पनि तमसुर बनाएका छन्, जति पीडितहरूलाई चाहिँ पीडामा राखिरहेका छन्, घर जग्गा लिलामीको प्रक्रियाका लागि चाहिँ जुन तमसुर बनाएका छन् ती तमसुरहरूलाई सबैलाई खारिज गरिसक्यो भनेर त सरकारबाट त आइसकेको छ नि। फेरि तपाईँ किन माइतीघर मण्डलामा चाहिँ झुन्ड लिएर चाहिँ यहाँ आउनुभएको?
त्यो एउटा स्टन्ट मात्रै देखिन्छ। र यदि हामीले के भनेका हौँ भने मूलत तपाईँ अंशमा होइन, थोकमा समस्याको समाधान गरिनुपर्छ। त्यो समग्र रूपमा चाहिँ ती समस्याहरूको समाधान गरिनुपर्छ। चाहे मिटर ब्याज पीडित होस्, सहकारी पीडित होस्, लघुवित्त पीडित होस्, भूमिहीन होस्, किसान होस्, सुकुम्बासी होस्, ती सबै हरुवा चरुवा सबैको एकमुष्ट रूपमा त्यो समस्याको समाधान गर्नुपर्छ। र बाहिर स्टन्ट गर्ने, बाहिर कुनै अंशमा केही गरे जस्तो एउटा प्रचारबाजी गर्ने तर व्यवहारमा नगर्ने जुन खालको चाहिँ परिपाटी छ, हामीले के भनेका छौँ भने सरकारको काम स्टन्ट गर्ने होइन, अफवाह फैलाउने होइन, हल्ला गर्ने होइन, सरकारले काम गर्ने हो, कामबाट पुष्टि गर्ने हो। त्यसो भएको हुँदाखेरि अहिले सरकारले काम गरेर पुष्टि गरोस् र सरकारले काम गरोस्।
भन्नाले कस्तो कामको पुष्टिको चाहियो, तपाईँ कस्तो कामको आशा गर्नुभएको छ? पीडितहरूले त न्याय पाइसक्यो भनेर त आवाज पनि पीडितबाट आइसकेको छ नि। अब हामीले कारोबार गरेको त्यो तमसुर त खारेज भइसक्यो, त्यो मान्यता हुँदैन भनेपछि त उहाँ चाहिँ ऋणबाट चाहिँ मुक्ति हुनुभयो नि त,
कसरी मुक्ति भयो? अहिले कसरी मुक्ति भएको छ?
भएन? हो भन्नुहोस् कसरी?
त्यो कोही मुक्ति भएको छैन। त्यो त केवल अघि नै पनि भने त्यो एउटा स्टन्ट छ, स्टन्ट बाहेक अरू केही पनि गरिएको छैन, कोही मुक्ति भएको छैन, कसैले न्याय पाएको छैन, त्यो केही पनि भएको छैन।
ए भन्नाले यो अहिलेको बालेन सरकारले कार्यान्वयन गरेको चाहिँ अहिले गाउँघरतिर यो साहुकारले चाहिँ लागू गरेको छैन, यसलाई मान्यता दिएको छैन। अहिले पनि पीडितलाई पीडितै बनाएर राखेर पैसा असुल उपर गरिरहेछ।
साग गरिराखेको छ, उनीहरूले आफ्नो धन्दा चलाइराखेको छ। यो स्टन्ट र प्रचारबाजी बाहेक सरकारको केही पनि भएको छैन। यदि तपाईँ यहाँ त यत्रो पीडित हुनुहुन्छ नि, उहाँहरू तपाईँको सबैजनाको चाहिँ राय लिनुहोस्, सबैजनाको विषय बुझ्नुहोस्।
हजुर हजुर, हो ल एकछिन म उहाँ आमासँग पीडितसँग लिन्छु।
उहाँहरूको यदि पीडा चाहिँ तपाईँको हल भएको भए उहाँहरू किन आउनुहुन्थ्यो?
ल हस्, ल तपाईँ भन्नुहोस् तपाईँको।
किन
हामी घरमा थिएनौँ सर, गएर मेरो नाम लेखेर बुहारी स्थित टप दस्तखत गराए ल्याएछन्।
हजुर हजुर,
जाँदै थर्काउँदै गर्छन्, यो घरबाट निक्लिनु, यो हाम्रो हो, हामी पैसा दिएछौँ भन्दै लखट्दै गर्छन् हामीलाई।
अहिले पनि लखण्डे काम गरिरहेछ।
अहिले पनि गरिरहेछन्, बाकायदा।
अनि यो सरकारसँग डर लागेन त्यो साहु महाजनलाई?
लाग्दैन उनलाई डर।
के भन्छ?
के भन्छ, हामी सरकार जान्दैनौँ, हामी पैसा दिएछौँ, हामीलाई पैसा चाहियो, किन ल्याउनु भएको थियो?
सरकारले नियम नीति लागू गरिसकेछ, भोलि पुलिस प्रहरी तपाईँलाई हातमा हतकडी लगाउँछ भनेर भन्नु सक्नु भएन त्यो साहु महाजनलाई?
मान्दै मान्दैन, मान्दै मान्दैन, बिल्कुल मान्दैन सर।
भन्नाले नमानिकन तपाईँलाई चाहिँ सडकमा आउनु, आन्दोलन गर्नु बाध्यता बनायो। अब तपाईँहरू के चाहनुहुन्छ यो बालेनको सरकारप्रति?
बाध्यता बनायो। हामी चाहन्छौँ कि हाम्रो समस्या हल गर्नुपर्छ, हाम्रो पीडाबाट हामी मुक्ति पाउनुपर्छ, बस हामी यति नै चाहन्छौँ सर।
तपाईँ कति वर्षदेखि लिएर तपाईँ पीडामा हुनुहुन्छ मिटर ब्याज पीडितहरू? कति वर्षदेखि?
हाम्रो भाइको 6-7 वर्ष।
6-7 वर्ष।
हजुर।
तपाईँको के घर जग्गा ढिटो के के राखेको छ?
दिही त हामी राखेनौँ, हामीलाई सहकारीबाट लिएको थियौँ सर।
कति लाख रुपियाँ लिनुभएको थियो?
हामीले लिएको थियौँ 4 लाख रुपियाँ। 4 लाखको कति लाख बनाइसकेछ भन्ने थाहा छैन, थाहा छैन।
4 लाखको। थाहा छैन। आजसम्म तपाईँको अनुमानमा कतिसम्म साउ ब्याज तिर्नु सक्नुभयो तपाईँले?
हम 5 वर्षसम्म हामी तिरेकै हो।
लगभग कति तिर्नुभयो 4 लाखको?
पहिले 700 रुपियाँ बचतै राख्थ्यौँ, 400 700 किस्ता नै हो।
किस्ता तिर्नुहुन्थ्यो।
बचत राख्थ्यौँ।
बचतमा राख्थे।
अब किस्ता त 1 लाखको 6000 7000
त्यत्रो महँगो लिन्थ्यो, मिटर ब्याज लिन्थ्यो,
त्यत्रो महँगो लिन्छ। आफ्नो भन्ने 5 रुपियाँ भन्ने 3 रुपियाँ भन्ने, हाम्रो 18% 20% लिन्छ।
डबल ट्रिपल पर्सेन्ट लिन्छ। तब भन्नुहोस् अब 4 लाखको आजसम्म तपाईँलाई साउ ब्याज गरेर कति रकम पुगायो साउ महाजनले?
हजुर, हामीलाई भन्छ 8 लाख रुपियाँ भइसक्यो, डबल भइसक्यो।
भन्नाले डबल भइसक्यो, 4 लाखको 8 लाख। त्यत्रो वर्षदेखि लिएर ब्याजहरू तिरिरहेको, बचत जम्मा गरेको त्यो पैसा खोलामा गयो, पानीमा गयो।
हाम्रो बचत कहाँ खोलामा गयो सर, पानीमा गयो सर। हाम्रो
अब तपाईँलाई 8 लाखको चाहिँ मलाई साउ ब्याज चाहियो भनेर चाहिँ तपाईँलाई दाबी गरिरहेछ, हर्जाना चाहियो भनिरहेछ।
चाहियो, दाबी गरिरहेछ, बालबच्चालाई हर्जाना चाहियो भनिरहेछ।
तपाईँको मात्रै समस्या हो कि यहाँ दिदीबहिनीहरू जति छ नि सबैको समस्या एउटै हो?
एउटै हो सर, सबैलाई लखटे छ, सबै बालबच्चालाई पिँडोमा पारेर छन्।
किन मिल्दैन?
3 पुस्ता 4 पुस्तासम्म तिराउँछौँ हामी भनेर भन्छ।
अब आउनुहोस्, उहाँ अर्को पनि पीडित हुनुहुन्छ, उहाँसँग पनि केही कुराहरू हामी जान्न चाहन्छु। तपाईँको परिचय पाउन।
हस् त नमस्कार, मेरो नाम सूर्य राई हो, म हेटौँडा मकवानपुर जिल्लाबाट।
हजुर, हेटौडा मकवान जिल्लाबाट।
हजुर,
भन्नुहोस्, तपाईँलाई भन्नु न के भएर आउनुभएको?
म पनि लघुवित्तीय पीडितै हुँ। अब पीडितको विषयमा चाहिँ मेरो परिवारले, अब मेरो श्रीमतीले ऋण लिएको हो। अब म पनि रोबरमा साँची नै छु, तर लघुवित्तीय संस्थाले योभन्दा अगाडि हामीलाई अन्याय गरेको भन्ने कुरो थाहा थिएन। हामीले 24-25% 30%सम्म पनि तिरेकै हो, तिर्दै आइरहेको थियो। कोभिड पछाडि चाहिँ जब तिर्न सकिएन, त्यसपछि लघुवित्तीयले जति च्याप्न थाल्यो, त्यसपछि यो च्याप्न सुरु गरिसकेपछि चाहिँ हामीले साँच्चीकै यसले अन्याय गरेको छ भन्ने कुरो त्यतिखेर बुझ्दै आयौँ।
हजुर, रकम कति उठाउनु भएको थियो सहकारीबाट?
हामीले चाहिँ लघुवित्तीय र सहकारीबाट लगभग लगभग त्यस्तै 12-15वटा संस्थाबाट लिएको छ।
12-15वटा संस्थाबाट लिनुभयो। कति लाख लिनुभयो एउटा संस्थाबाट?
लगभग एउटा संस्थाबाट त्यही 3 लाख, 4 लाख, 1,50,000सम्मको पनि छ।
भन्नाले धेरैमा 3 लाख 4 लाख।
हजुर,
तपाईँले केही ढिटो सिटो राख्नुपर्ने थियो कि थिएन त्यतिखेर 3-4 लाख रुपियाँ ऋण लिँदा?
त्यतिखेर धितो चाहिँ राख्न पर्दैन थियो।
भन्नाले आज त्यो 3 लाख लिएको ऋण कति भयो साउ ब्याज गरेर?
आज साउँ र ब्याज गरेर लगभग 3 लाखको त्यही 7 लाख 8 लाख पुगिसक्यो,
तपाईँकोमा पनि डबल तिब्बर भइसक्यो।
भइसक्यो
त्यो बिचमा तपाईँले ब्याज त कति तिर्नुभयो, बचत कति राख्नुभयो, त्यसको त हिसाब किताबै छैन।
तिरियो।
तपाईँले त्यो हिसाब किताब खोज्दाखेरि त्यो सहकारीहरूले लघु वित्तीयहरूले चाहिँ देखाउँछ कि देखाउँदैन?
हो, त्यही नदेखाएको भएर आज हामी सडकमा आउनु परेको। योभन्दा अगाडि हामीले जब कोभिडभन्दा अगाडि राम्रोसँग तिरिरहेको थियौँ, त्यसपछि हामीले तिर्न नसकेपछि यो अहिले पनि यो दिदीबहिनीहरूलाई सोध्नु होला, बुझ्नु होला, कतिपय दिदीबहिनीहरूको त्यो जुन पासबुक दिएको हुन्छ त्यो पासबुक नै हाम्रो अझ दिएको छैन। त्यो पासबुकमा जति पैसा हाम्रो बचतहरू चढाइएको हुन्थ्यो, जति पैसा हाम्रो त्यो 1 लाख दिँदाखेरि 15 देखि 20 हजार पैसा काटेर राखिएको हुन्थ्यो, त्यो पैसाहरू जति बचत भएको थियो त्यो पैसाहरू चाहिँ आजसम्म हामीलाई हिसाब देखाइएको छैन।
हजुर हजुर हजुर।
कोही 18 वर्ष भएको छन्, कोही 20 वर्ष भयो, कोही 25 वर्ष, कोही 30 वर्ष भइसकेको छ। त्यो पैसा हामीले हेर्ने हो भनेदेखि एउटा दिदीबहिनी बराबर चाहिँ सम्भवतः 3 लाख, 4 लाख, 5 लाख रुपियाँ चाहिँ हाम्रै आफ्नो पैसा बचत भएको छ। आज उसको 50,000 ऋण छ, ऊ हाम्रो चाहिँ 3-4 लाख रुपियाँ बचत हुँदा पनि त्यो हिसाब नदेखाएर 50,000को ऋणले चाहिँ हामीले कालो सूचीको धम्की दिइरहेको छ सर।
जस्तो छ नि तपाईँहरूले यस्तो अवस्थामा आउँदाखेरि तपाईँले पैसा नतिर्दाखेरि तपाईँको घरबाट सामान उठाउने, खसी बोका कुखुराहरू लैजाने त्यस्तो पनि सहकारीबाट भएको छ कि छैन?
त्यो चाहिँ अब ममाई चाहिँ भएन, अरू अरू छिमेकीहरूमा छन् त्यस्तो धेरै उदाहरणहरू छ।
अरूहरूमा तपाईँको छिमेकीहरूमा?
देह व्यापारको लागि चाहिँ नि जबरजस्ती गराउने, जस्तै कि अब उठीबासे लगाउने, कालो सूचीको धम्की दिने, जस्तै अब 5जना एउटा ग्रुप समूह बनाइन्छ, त्यो समूह बनाइसकेपछि एउटा धितो कर्जा लिने हुन्छ, अर्को 4जना बिना धितोको हुन्छ।
हजुर।
अब त्यो 4जना बिना धितो र एउटा धितो हुन्छ। अब एउटा धितोले 5 लाख रुपियाँ निकाल्छ अनि बिना धितोको एउटाले 50,000 निकाल्छ। अब सम्झिनुहोस् यही, अब त्यो 5जना 4जनालाई पनि 5 लाखको चाहिँ जमानी बनाउँछ। जमानी बनाएपछि त्यो 50,000को त एक वर्षको हुन्छ, एक वर्षको ऋण सिद्धियो, अब म यहाँबाट निस्किन चाहन्छु भन्दाखेरि उसको 4 वर्ष 5 वर्षको भाका हुन्छ, जबरजस्ती उसलाई चाहिँ त्यहाँबाट निस्किन नदिएर बाध्य बनाइएको छ। यो त्यसलाई पनि निस्किन दिएन,
भन्नाले जसले थोरै रकम लिएको छ 50,000ले चाहिँ एक वर्षमा उसको क्लियर हुँदा पनि ऊ चाहिँ त्यो समूहबाट बाहिर निस्किनु पाउँदैन।
उसलाई धितोसँग टाँसाएर राखिदिएको छ, उसलाई बाध्य बनाइएको छ, उसलाई चाहिँ नि दलदलमा फसाइएको छ भन्न चाहन्छु। त्यो पनि भयो। अर्को कुरा, एउटा महिलालाई लघुवित्तीय संस्थाको नियम अनुसारले एउटा दुईवटा समूहमा बस्न पाइएला, 39वटा समूहमा चाहिँ नि लघुवित्तीय संस्थाले ऋण प्रवाह गरेको छ।
यो त नियम विपरीत काम गरिरहेको छ नि त लगानी गर्नेहरूले।
हो, त्यही भएर यो
अनि यस विषयमा तपाईँहरूले पुलिस प्रहरीमा मुद्दा उजुरी जाहेर गर्नु भएन?
हो पुलिस प्रशासनमा हामीले मात्रै नभएर एउटा हामीले चाहिँ नि सांसद भवनसम्म पनि एउटा यो हामीले न्याय माग्नको लागि सांसद भवनसम्म पनि पुगेर अब दिदीबहिनीहरू कति त्यहाँ प्रवेश गरे, कति जेलनेल पनि परे होइन, भोगे, अब कति यातना खेप्न पर्यो, कति पुलिसको भाटा खाइयो, कति चाहिँ भागा दौडधुप भयो, यो हामीलाई पीडा भएकै छ। हामीले न्याय अहिलेसम्म पाएको छैन। हामीले भन्नु खोजेको यति मात्रै हो, लघु वित्तीय संस्थाले आजसम्मको जति ऋण पाएका दिदीबहिनीहरू छन्, आज यहाँबाट चाहिँ नि म राम्रो भएँ, सफल भएँ, लघु वित्तीय संस्थाबाट ऋण लिएर चाहिँ मैले यो काम चाहिँ राम्रो गरेँ भनेर आजसम्म कुनै पनि दिदीबहिनीहरूसँग सुन्न पाएको छैन। सम्भव त त्यही भएर हामीले भनेको छौँ लघु वित्तीय सम्भव खारेजै हुनुपर्छ। लघु वित्तीय संस्थाको चाहिँ जति ज्याजति छ बरु त्यसको बावजुद अहिले स्थानीय सरकार बनेको छ, प्रदेश सरकार बनिएको छ होइन, अहिले त झन् नयाँ सरकार आयो, यदि नीति लाग्ने नै हो, राम्रो बनाउने नै हो, सरकारले हामीलाई न्याय दिने नै हो भनेदेखि बरु राज्यले नै के गर्नुपर्छ, एकद्वार प्रणाली होस्। राज्यले यो लघु वित्तीय संस्था पैसा किनेर पैसा बेच्ने दललाई नदियोस्। राज्यले हामीले जस्तै म एउटा चिया पसल राख्दैछु, मैले 3 देखि 4 ठाउँ 5 ठाउँमा कर तिर्नुपर्छ, घरेलुमा तिर्नु पर्यो, प्यानमा तिर्नु पर्यो, नगरपालिकामा तिर्नु पर्यो, फोहोर टिपेर लान्छ त्यो पनि कर तिर्नु परेको छ।
हजुर हो,
अनि अहिले ओडालाई शुद्ध पनि सिफारिसको शुद्ध पनि पैसा तिर्नु परेको छ।
कोठाबालको तिर्नु पर्यो, सदरको तिर्नु पर्यो।
त्यो तिरे बापत राज्यले हामीलाई के गर्नु पर्यो, चिया पसल राखे बापत कम्तीमा पनि तपाईँले वित्तीय संस्था र मिटर ब्याजीसँग पैसा नलिनुहोस्। राज्यले तपाईँहरूलाई अब सेवा दिँदैछ 2-3% पैसा भनेर हामी आउने हो भने अहिले सडकमा आउनुपर्ने आवश्यक थिएन। हाम्रो भनाइ चाहिँ यही नै।
जस्तै विगतका दिनमा पनि तपाईँको संयोजक मणिराम ज्ञवालीज्यूले चाहिँ यही ठाउँमा माइतीघर मण्डलामा चाहिँ आमरण अनसनमा 15 दिन बस्नुभएको थियो र उहाँलाई चाहिँ जुस खेलाएर चाहिँ उहाँको आमरण अनसन तोडेर चाहिँ लघु पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरूको लागि चाहिँ म न्याय दिन्छु भनेर चाहिँ विगतका सरकारले बाचा गर्नुभएको थियो।
हजुर हजुर।
आज 3-4 वर्ष बित्दा पनि तपाईँहरूले न्याय नपाएको अवस्था देखियो र तपाईँ फेरि न्यायको लागि आज मणिराम ज्ञवालीको साथ तपाईँहरू पीडितहरू चाहिँ यहाँ माइतीघर मण्डलामा धरनामा बस्नुपर्ने बाध्यता भयो। भनेपछि अबको बालेन सरकारले तपाईँ विगतका सरकारले गर्नु नसकेको काम अहिले यो बालेन सरकारले गर्छ भनेर तपाईँहरूमा कति आशा जागेको छ बताइदिनुहोस्।
अब सम्भवतः हामीले योभन्दा अगाडि हो, राम्रो क्वेसन सोध्नुभयो यहाँले। साँच्चैकै यो सम्भवतः हामीले के भनेको थियौँ भनेदेखि पहिला योभन्दा अगाडिको सरकारले हामीलाई न्याय नदिइसकेपछि आम दिदीबहिनीहरूलाई हामीले के भनेको थियौँ भनेदेखि सम्भवतः हामी अब यदि हामीले न्याय पाएनौँ भने भोट बहिष्कार गर्नेवाला थियौँ।
हजुर।
तर सम्भवतः आफ्नो अधिकारलाई किन कुण्ठित गर्ने, एउटा सरकारलाई हामीले दिएर चाहिँ नि हेरौँ फेरि पनि हामीले न्याय पाउँछ कि भनेर चाहिँ त्यो हिसाबले चाहिँ हामीले आम दिदीबहिनीहरूलाई आफ्नो अधिकारलाई कुण्ठित नगर्नुहोस्, भोट दिएर जिताएर एकचोटि पठाउँ यो सरकारलाई पनि भनेर हामीले हेरेकै हो। यदि यो सरकारले पनि यदि हामीलाई न्याय दिँदैन भनेदेखि हामी सडकमा उत्रिनुको हाम्रो विकल्प छैन, हामीले यसरी आन्दोलनै गर्ने हो। हामी अन्यायमा त हरेक ठाउँबाट परिरहेछौँ। अहिले पनि यो वित्तीय शोषण विरुद्धको जुन सङ्घर्ष समिति मणिराम ज्ञवालीजीले उठाइरहनु भएको छ, अहिले यहाँ भ्रम पनि एउटा फैलाइएको छ। एउटा भ्रम चाहिँ अब कस्तो भन्दाखेरि अहिले मिटर ब्याजीको नाममा एउटा चाहिँ नि अब दुर्गा प्रसाईले चाहिँ नि एउटा वित्तीय शोषणको नाममा, एउटा चाहिँ नि अब सहकारी पीडितको नाममा जसले जे जे भने पनि हामीले जुन अहिले न्यायको लागि जुन अहिले सङ्घर्ष र लडाइँ गरेको छौँ, विशुद्ध आम गरिब जनताले न्याय पाउनुपर्छ।
कस्तो भरम? हजुर।
हामी यो सडकमा आउनु हुँदैन। लघुवित्तीय संस्थाले हामीलाई अन्याय गरेको छ भनिरहेका छौँ। हामीलाई कुनै राजा ल्याउनु थिएन, हामीलाई कुनै मन्त्री बन्नु छैन, कुनै हामीले शेरबहादुर, कुनै प्रचण्ड, कुनै हामीले केपी ओलीलाई हामीले मन्त्री बनाउनको लागि सडकमा आएको होइनौँ। आम जनताहरूले दुःख पायो, पीडा पायो र त्यो कारणले गर्दाखेरि हामी सडकमा उत्रिन बाध्य भएका छौँ। अझ जेसुकै भए पनि, जस्तोसुकै भए पनि, जुन अवस्थामा भए पनि हुनसक्ला दुर्गा प्रसाईले पनि यही मुद्दा उठाइएको छ, आज सहकारी पीडितले पनि यही मुद्दा उठाउनु भएको छ, अब मिटर ब्याजीले नि यही मुद्दा उठाउनु भएको छ। सम्भवतः यदि राज्यले हामीलाई न्याय दिएन भने भोलि गएर मिल्नुको विकल्प चाहिँ नहुन सक्छ। फेरि यो विद्रोह देशैभरिबाट छरिनु सक्छ र सरकारले घोडा टेक्ने दिन पनि आउनु सक्छ। फेरि यो बेलैमा राज्यले यो कुरालाई सोच्न चाहिँ पर्छ भन्न चाहन्छु।
तपाईँहरू यो माइतीघर मण्डलामा काठमाडौँमा कति दिन भइसक्यो यो आउनुभएको, अहिले धरनामा बस्नुभएको? आज
अहिले हामी योभन्दा विगत त अब लामो समय धेरै भइसक्यो।
विगतका त छोडिदिउँ, आज भोलि कति दिन भयो तपाईँहरू यो ग्रुपहरू पैदल आउनुभयो कि गाडीमा चढेर आउनुभएको धरनाको लागि?
आज चाहिँ हामीले 3 दिन भयो हामी गाडीमा आयौँ। हजुर,
गाडीमा आउनुभएको। जुन सुदन गुरुङले चाहिँ बिच बाटोमा चाहिँ पीडितहरूलाई रोकेर चाहिँ 9 बुँदे सहमति गर्यो नि, त्यसमा तपाईँहरू पर्नुभयो कि भएन?
होइन त्यो मध्येमा हाम्रो पनि छ नि यहाँ, हामीले मुद्दा सबैको जोडेका छौँ।
छन्।
हामीले त सम्भव त अझ सुकुम्बासी, मिटर ब्याजी, सहकारी सबैजना एक ठाउँ रहेर चाहिँ पीडा एउटै हो भनेर हामीले यो मुद्दा उठाएर हिँडेकै हो। तर यसलाई के गरिएको छ भनेदेखि एउटा एउटा झुन्डो बनाएर खोइ उहाँहरूले के बुझ्नुभयो, कस्तो बुझ्नुभयो मलाई थाहा छैन।
हजुर।
यो भ्रममा कोही पनि नपर्नु पनि भन्न चाहन्छु। देशैभरिको दिदीबहिनी दाजुभाइहरूले मिटर ब्याजी भए पनि, लघुवित्तीय पीडित भए पनि, सहकारी पीडित भए पनि एकै ठाउँमा बसेर चाहिँ यसको निकासा खोज्नुपर्छ भन्न चाहन्छु।
ल, अन्तिममा जाँदा जाँदा के सुझाव सल्लाह राज्य सरकारलाई दिन चाहनुहुन्छ तपाईँको तर्फबाट भन्नुहोस्।
राज्य सरकारले चाहिँ म यो अहिलेको जुन बालेन सरकार हुनुहुन्छ, म उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि छिटोभन्दा छिटो हाम्रो यो समस्याको समाधान होस्।
लास्ट।
हामीसँग चाहिँ यदि उहाँले खाएको ऋण तिर्दैन भन्ने कसैलाई भ्रम लागेर चाहिँ अब यिनीहरूले चाहिँ यो वाहियात गरेको छ जस्तो लाग्छ भने हामीसँग बोलाएर वार्तामा राखियोस्, हामी त्यसको जवाब दिन तयार छौँ भन्दै अहिलेको यो सरकारलाई चाहिँ के भन्न चाहन्छु, छिटोभन्दा छिटो यसको निकास खोजियोस् र ध्यानाकर्षण होस् भनी भन्न चाहन्छु।
हजुर।
होइन भनेदेखि हामीले यो अहिलेको माइतीघर मण्डलामा मात्रै नभएर हामी गाउँ गाउँमा फर्किँदा पनि यदि हाम्रो ज्यान जोखिममा पर्छ, लघुवित्तीय संस्थाले साँच्चीकै हामीलाई पीडा र दुःख दिन्छ, मिटर ब्याजीले पनि दुःख दिन्छ भनेदेखि हामी पनि प्रतिकारमा उत्रिनेछौँ। यदि मर्न पऱ्यो भने पनि हामी मर्न तयार भइसकेर हामी फिल्डमा उत्रिएका छौँ।
हस् त, धन्यवाद।
हस्।